सिस्टममा बालुवाटार र सिंहदरबार बसिरहेको छैन। गोकुल बास्कोटाले खुलेआम बालुवाटारभित्र तपाईँको चाहिँ 70 करोडको बार्गेनिङ गरिरहेका छन्। कसैले संविधान नमानिरहेको कोही छ भने त्यो प्रधानमन्त्री हुन् क्या। यसकारण खड्ग ओली करप्टेड पर्सन हुन्। मलाई उनको कुनै डर छैन प्रधानमन्त्रीसँग।
कार्यक्रममा स्वागत छ हेमराज थापालाई।
धन्यवाद, नमस्कार।
विद्यार्थी हुनुहुन्छ हेमराज थापा। पछिल्लो समय नेपालमा सरकारले एमसीसीको विषयमा कुरा उठायो, एमसीसी ल्याउनुपर्छ भनिरहँदा खरो रूपमा प्रस्तुत भयो हेमराज थापा है,
हो,
कारण के हो?
अब शासकहरू जब जब बाटो बिराउँछन्, शासकहरू जब जब राष्ट्रप्रति गद्दारी गर्छन्, जब जब देशद्रोही बन्छन्, तब तब युवाहरूले, तब तब जनताहरूले, तब तब स्वाभिमानी नेपालीहरूले अथवा राष्ट्रप्रेमीहरूले आवाज उठाउने गर्छन् र राज्यलाई बेच्न लागेको, राज्यलाई गुलाम बनाउन लागेको अथवा राज्यमाथि घातक सन्धि सम्झौता गर्न लागेको बेला हामीले नबोले कसले बोलिदिन्छ भन्ने मान्यताका साथ हामीले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा सशक्त आवाज उठाएको हो।
एमसीसीको कुरा गरिहालौँ होइन, एमसीसी विरुद्ध सशक्त आवाज उठाएको भन्नुभयो होइन। राज्य पक्षले, सरकार पक्षले एमसीसी नेपालमा भित्रिँदा ठुलो फाइदा हुन्छ, उपलब्धि हुन्छ, किन विरोध गरिरहेको भनिरहँदा तपाईँहरू एमसीसी राष्ट्रघाती हो, यसले चाहिँ नि देशमा राम्रो गर्दैन भनेर उत्रिनु भयो। अब जनतालाई भन्न खोजेको तपाईँ जस्तो युवा विद्यार्थी जोमा चेतना छ, राजनीतिक चेतना पनि छ होइन, विभिन्न खालको कोणबाट यहाँहरूले विश्लेषण गर्नुभएको छ, त्यो बारेमा बुझ्नुभयो होला। एमसीसी के कारणले गलत लाग्यो तपाईँहरूलाई?
अब सरकारले सही छ भन्नु त एउटा पाटो हो, सरकारको आफ्नो सम्बन्ध, स्वार्थ, अमेरिकाको प्यारो बन्ने, राम्रो बन्ने एउटा थुप्रै कोणहरू छ, कजेसहरू छ होइन। र हामीले एनालाइसिस गर्ने के हो भने यसको पछाडि जाने हो कि एमसीसी राइज अप हुनु, एमसीसी उदाउनु, एमसीसी लन्च गर्नु र एमसीसीले संसारलाई हेर्ने दृष्टिकोण के हो भन्नेतर्फ जानुपर्छ। हेर्नु, जब अमेरिकाको ट्रेड युनियनमाथि सन् 2001 मा आक्रमण भयो, जति बेला तत्कालीन अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुश हुनुहुन्थ्यो र अमेरिकाले के गर्यो भने टेररिज्म अन्त्य गर्ने नाममा अथवा संसारको गरिब राष्ट्रहरूबाट टेररिज्म, आतङ्कवाद जन्मिन्छ र त्यसको अन्त्य गर्नुपर्छ भन्ने उसले कन्सेप्ट बाहिर ल्यायो। तर वास्तविक कन्सेप्ट त्यो होइन कि। वास्तविकता के हो भने अमेरिकाको फरेन पोलिसी अथवा अमेरिकाको विदेश नीति कसले बनाउँछ भने अमेरिकाको व्यापारीहरूले बनाउँछ क्या। अमेरिकाका बिजनेसम्यानहरूले चाहिँ अमेरिकाको विदेश नीति बनाउँछ। जस्तो बिल गेट्स 15-20 वर्ष अगाडि पनि बिलिनियर हुनुहुन्थ्यो, बिल गेट्स आज पनि संसारको बिलिनियर हुनुहुन्छ। वारेन बफेट 15-20 वर्ष अगाडिदेखि आजसम्म संसारको टप 1, टप 2, टप 3, टप 5 भित्रको बिजनेसम्यान बनिराख्नु भएको छ र अमेरिकाको त्यो बिजनेसम्यानहरूले आफ्नो विदेश नीति बनाउने हो है। एमसीसीलाई विकासको नामसँग जोडिए पनि, विकास गर्छौँ भन्ने कुरा गरे पनि, तर एमसीसीको भित्री उद्देश्य र रणनीति के हो भने आफ्नो व्यापारलाई विस्तार गर्ने र संसारमा उदाउँदै गरेका अरू अमेरिकाको भन्दा बढी जिडिपी भएको, अमेरिकाको भन्दा अथवा राष्ट्रिय अर्थतन्त्र बढी राइज अप गरिरहेको कन्ट्रीहरूको पावरलाई रोकेर अमेरिकाको आफ्नो अर्थतन्त्रलाई संसारमा विस्तार गर्नु हो। अब अमेरिकाको पपुलेसनले अहिलेको समयमा अमेरिकाको अर्थतन्त्रलाई धान्दैन क्या। भनाइको मतलब कि एकातिर 1 अरब 35-40 करोडभन्दा बढी पपुलेसन भएको चाइना छ, जो संसारको आर्थिक विकासमा जिडिपीमा अमेरिकाभन्दा अगाडि छ। अर्कोतिर 1 अरब 25 करोडभन्दा पपुलेसन बढी भएको देश भारत छ कि। र अमेरिकाको पपुलेसनले अमेरिकामा उत्पादित सामग्रीहरूलाई धान्न नसकेपछि, बजार खस्किने भएपछि उसले संसारको ठुलो बजार खोजेको हो क्या। र ठुलो बजार एक चाइना हो, अर्को अमेरिका हो, के अरे भारत हो। पपुलेसनको आधारमा चाइना आफै कम्युनिज्म देश जो अमेरिकासँग डाइरेक्ट शीतयुद्ध, व्यापार युद्ध गरिरहेको छ भने अब उसले अर्को हेरेको ठाउँ भनेको के हो? भारत हो। त्यसकारण एमसीसी मार्फत नेपालमा लगानी लगाएर अथवा पेसिफिक जुन समुद्र छ त्योभन्दा यतातिरका कन्ट्रीहरू श्रीलङ्का होला, इन्डोनेसिया, जापान, यो जुन छ बङ्गलादेश, भुटान हुँदै यता अफगानिस्तानसम्म यो जुन एउटा सर्कल छ नि, यसको मिड पोइन्ट उसले बनाउन खोजेको कहाँ हो भने भारतलाई हो कि है। त्यसकारण यो डाइरेक्ट यससँग जोडिएको छ भने अमेरिकाको स्वार्थ बिजनेससँग जोडिएको छ।
तर अमेरिकाको त्यो स्वार्थ बिजनेससँग जोडिए पनि नेपालको लागि फाइदा हुन्छ भने, हित हुन्छ भने, सरकारले गरेको भनौँ न राष्ट्रको लागि गरेको हितमा हामी जब जहाँ पनि विरोध गर्दै गयौँ भने कसरी सफल हुन्छ?
गलत छ भन्ने कुरा त नेकपाको कार्यदलले भनिसक्यो नि।
नेकपाको कार्यदलले गलत छ, केही व्यक्तिहरू केही नेताहरू त्यो गलत छ भनेर सिधै उनीहरू गलत भनेका छैनन्, त्यसलाई हेर्नु।
केही होइन, कस्तो कुरा गर्नुहुन्छ? नेकपाको तपाईँको केन्द्रीय कमिटीको बैठक बसिसकेपछि एमसीसीको बारेमा सवाल उठ्यो। तपाईँलाई अझ म जानकारी गराउँ, असाढ 1 गते 2076 साल असाढ 1 गते संसदमा एमसीसी पास हुनुपर्छ, पारित गर्नुपर्छ भनेर पेश भइसकेको हो र विभिन्न कारणले कृष्ण महरा तत्कालीन सभामुख हुनुहुन्थ्यो, उहाँले नाइ भनिसकेपछि अब केस लाग्यो, उहाँको चाहिँ डेटिङ केसमा फस्नुभयो, के के मान्छेले भन्छन् नि, त्यो जे जति कारण भए पनि आजको डेटसम्म आइपुग्दाखेरि जब माघमा बसेको नेकपाको केन्द्रीय कमिटीले अध्ययन समिति अथवा अध्ययन टोली बनायो नि, यहाँबाट थाहा हुन्छ कि वर्तमान सरकार, खड्ग ओली नेतृत्वको सरकार राष्ट्रघाती अथवा राष्ट्रमा गरिने महत्त्वपूर्ण सन्धि सम्झौताहरू अध्ययनै नगरेर पारित गर्न खोज्दो रहेछ भन्ने कुरा बुझ्यो नि त।
तर केही खालको
जब चर्को विवाद उठ्यो, आम जनताले थाहा पाए, जब आम मान्छेहरू बोले तब अध्ययन समिति बनाइयो है। एउटा पाटो यो चाहिँ कति चाहिँ लापरवाही भइरहेको छ भन्ने कुरा एउटा पाटो।
परिमार्जित गर्नुपर्ने रहेछ भने परिमार्जित गरौँला।
र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई के भन्छु भने, मागेर, कसैले डोनेट गरेर, कसैले दान दिएर चाहिँ देश समृद्धि र विकसित बन्दैन। हेर्नुहोस्, मैले कसैलाई 1000 रुपियाँ दिएँ अथवा कसैले मलाई 1000 रुपियाँ दियो भने मलाई निहित 5 मिनट 10 मिनट वा एक दिनका लागि त पुग्ला, म केही किनेर खाउँला। तर मैले गर्ने के हो भने मैले नियमित पैसा 1000 प्रत्येक दिन कसरी कमाउने, मैले त्यतातिर ध्यान दियो भने म बलियो बन्छु, म आत्मस्वावलम्बी बन्छु। तर कसैले मलाई 1000 रुपियाँ दियो भने मैले उसको नुनको सोझो गर्नुपर्छ। दुईटा कुरा। र अर्को महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रमा 70-75 भन्दा बढी अरबभन्दा बढी रुपियाँ एनसिएलबाट कर उठाइँदैन है। व्हाइट बडीमा भ्रष्टाचार भएको 5 अरब 6 अरब रुपियाँको छानबिनै हुँदैन। नेपालको सार्वजनिक जग्गा कौडीको भाउमा बाँडिन्छ होइन, भाटभटेनीहरूबाट कर उठाइँदैन। भन्सारमा आएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको क्विन्टलौँ सुन चाहिँ कता गायब हुन्छ थाहा छैन। बालुवाटार जस्तो सार्वजनिक ठाउँको जग्गा खाने मान्छे यिनीहरूका महासचिव छन्, तिनीहरूलाई कारवाही गरिँदैन। अनि एउटा सेक्युरिटी प्रिन्ट प्रेस जुन मेसिन छ त्यो एउटा खरिद गर्ने तपाईँको चाहिने बहानामा 70 करोड रुपियाँभन्दा बढी डिल भएको हामीलाई थाहा छ भने त्यो अमेरिकाले दिएको 50 अर्ब रुपियाँले यो देश बन्छ भन्ने परिकल्पना गर्नु उपयुक्त हुन्छ कि हुँदैन, सवाल यो। र अर्को महत्त्वपूर्ण कुरा, अमेरिकामा गरिबी छैन, अमेरिकामा चाहिँ तपाईँको चाहिने असमानता छैन भनेर भन्न सकिन्न के। त्यो 50 अरब रुपियाँ अमेरिकी जनताले कर तिरेका हुन्, त्यसका प्रत्येक बुँदा बुँदामा लेखिएको छ होइन, यो अमेरिकाको नेसनल इन्ट्रेस्टसँग जोडिएको छ। जति अमेरिकी जनताले लगानी लगाउँछन् त्यत्तिकै रूपमा त्योभन्दा डबल बेनिफिट रिटर्न पाउँछन् भनिएको छ र यसकारण एमसीसी गलत छ भनिएको। र जहाँसम्म तपाईँले दात्री निकायले, विदेशी संस्थाहरूले लगानी दियो भने किन नलिने भन्ने कुरा छ नि, यो देशमा जब दोस्रो विश्वयुद्ध समाप्ति भयो 1948 पछि जब युएनओको स्थापना भयो त्यो दिनदेखि आजको डेटसम्म तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा लगानीहरू आइरहेका छन्। युएसएआइडी अमेरिकाले लगानी लगाएको एउटा अर्गनाइजेसन हो, युनिसेफबाट आइरहेका छन्, युएनओबाट आइरहेका छन्, डब्लुएसओबाट आइरहेका छन्। अनि नेपालको बेरोजगारीको दर घट्यो कि घटेन है? नेपालमा अशिक्षा हट्यो कि हटेन? नेपालका युवाहरू विदेश जान रोकिए कि रोकिएनन्? सवाल यो हो क्या। अनि सहयोग लिने नाममा देशलाई माग्ने बनाउने, देशलाई चाहिँ बन्धक बनाउने, देशलाई चाहिँ घाटामा लैजाने, नेपालको संविधानभन्दा माथि एमसीसीलाई मान्नुपर्ने, बौद्धिक सम्पत्तिमाथि अमेरिकाको हस्तक्षेप रहने, छानबिन गर्न नपाउने, भोलि एमसीसीका परियोजना सही तरिकाले अगाडि बढे कि बढेनन् भनेर जान्नका लागि तपाईँहरू जस्तो मिडियाकर्मीले सोधखोज गर्न खोज्यो भने तपाईँ जान पाउनुहुन्न। नेपालभित्र जलविद्युत बनिरहेको छ है, नेपालभित्र चाहिँ रेल के अरे तपाईँको चाहिँ ट्रेकहरू खोलिँदैछन्, अनि त्यो कति राम्रो भयो, त्यसमा कति बजेट लाग्यो, के के काम हुँदैछ भन्ने कुरा एउटा नेपालको पत्रकारले जान्न पाउँदैन, नेपाली नागरिकले जान्न पाउँदैन। अनि यस्तो किसिमको राष्ट्रघाती सम्झौता सरकारले अध्ययनै नगरेर अगाडि बढाउन खोज्यो भने अनि हामीले समर्थन गर्ने कुरा हुन्छ भने सवाल यो हो क्या।
ओके, ठिक छ। तपाईँले एमसीसी राष्ट्रघाती छ, नेपालमै भएको सम्पत्तिलाई जोगाउन नसक्ने, अरूकोसँग चाहिँ भिख माग्न तयार हुने गर्नु परिपाटी राम्रो होइन भन्ने कुरा गर्नुभयो होइन।
जोगाउँ हो होइन, एकदम एकदम।
अब एउटा कुरा भन्छु, नेपालमा यस्तो पनि परिपाटी छ, मान्छेले गरेको, सरकारले गरेको राम्रो काम देख्दै नदेख्ने, तर नराम्रो काम जस्तो लागिहाल्यो भने फेरि माइतीघर मण्डला हुन्छ कि कहाँ हुन्छ, आन्दोलन गर्ने ठाउँमा गएर हल्ला गरिहाल्नुपर्ने, तताइहाल्नुपर्ने, जनताहरूलाई भ्रमित बनाइहाल्नुपर्ने स्थिति छ। त्यो राम्रो कामको चाहिँ प्रशंसा गर्ने परिपाटी चाहिँ कहिलेदेखि निक्लेला?
अब हामीलाई के भन्थ्यो भने कासिम सुलेमानी बनाइदिन्छौँ तिमीहरूलाई, बेरोजगार भयो, माइती घरमण्डलामा उफ्रेर केही पनि हुँदैन भन्नुभएको थियो। म विद्यार्थी हो, म अध्ययन गरिरहेको छु, मैले क्रिटिक्स पढ्नुपर्छ। हेर्नुहोस्, वर्तमान सरकारले के चाहिँ राम्रो काम गर्यो त्यो कसले भनिदिने हो मलाई? के केवटा राम्रो काम गरेका छन् त्यो भनिदिनु पर्यो नि।
राम्रो काम भन्ने कुरा के हो भने जनताले फिलिङ गर्ने कुरा हो कि यो मैले बोलिरह होइन, यो जनताले बोल्नु पर्यो क्या। मान्छेलाई चाहिने भन्ने कुरा के हो भने भात हो के सर। उसले बिहान बेलुका खान पायो कि पाएन, बाद ठुलो कुरा होइन क्या है। चाइनामा कम्युनिज्म छ, अमेरिकामा लोकतन्त्र छ अथवा पुँजीवादको वकालत गर्छ, बेलायतमा राजा छ।
ठिक छ,
तर त्यहाँको जनताहरू, मैले भने त्यहाँको जनताहरू के छन् भने खुसी छन् क्या। मैले हो
तपाईँलाई एउटा कुरा भने है, तपाईँले भनिहाल्नुभयो होइन, यहाँनिर भात खान पनि नपाउने, बिहान बेलुका गुजारा चलाउन नसक्ने जनताहरू पनि छन्, उनीहरूलाई कसले हेर्ने होइन?
हो हो
ठिक छ, सरकारले हेर्नुपर्छ, तपाईँले भनेको कुरा ठिक हो। जब हामी नियम मान्दैनौँ, जब हामी सिस्टम मान्दैनौँ, अनि फेरि त्यही सिस्टममा लैजान खोज्दाखेरि सिस्टम भएन होइन, अथवा चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनिन्छ, तर सिस्टम हुँदाखेरि फेरि चाहिँ निरङ्कुश भयो। जस्तै इक्जाम्पल, हामी रोडमा हिँडिरहँदा हामी जेब्रा क्रसबाट क्रस गर्दैनौँ, फरक ठाउँबाट क्रस गर्छौँ। एउटा विद्यार्थी इक्जाम दिन जान्छ, फरक ठाउँबाट उसले चाहिँ मानिलिउँ बाटो काट्यो भने प्रहरीले उसलाई कारबाही गर्यो भने ल इक्जाम दिन गएको विद्यार्थीलाई प्रहरीले रोक्यो भनेर हामी उछालिन्छौँ।
हो चिट छ।
तर हामीले त्यहाँ के बुझ्दैनौँ भने हामी हाम्रो सिस्टममा छैनौँ, हामी हाम्रो नियममा छैनौँ। हामी हाम्रो नियममा र सिस्टममा हुने थियौँ भने त पक्कै पनि हामीमा पनि त्यो कमजोरी हो कि हामी सिस्टममा नबसेको हो कि भन्ने खालको महसुस चाहिँ हुन्छ कि हुँदैन?
हामी सिस्टममा बसेनौँ भन्यो भने के के कारणले सिस्टममा बसेनौँ त्यो पनि भनिदिनु पर्यो। हामीले के भन्यौँ भने निर्मला पन्तको बलात्कारीलाई चाहिँ पत्ता लगाऊ र कारवाही गर भन्यौँ, त्यो सिस्टममा बसेको मान्ने कि नमान्ने? व्हाइट बडी जस्तो 4-4 अरब रुपियाँ राष्ट्रको नखाऊ, त्यो मान्छे छानबिन गर भन्यौँ, त्यसलाई सिस्टममा बसेको मान्ने कि नमान्ने? बालुवाटारको जग्गा विष्णु पौडेलको नाम, विष्णु पौडेलको छोराको नाममा पास भएको छ, दुनियाँले देखेको छ, सबैले भनिरहेका छन्, अनि त्यसको विरोध गऱ्यौँ, त्यो सिस्टममा बस्यो कि मान्ने कि नमान्ने होइन? अनि चाहिँ तपाईँको चाहिँ एनसिएलबाट 70 अरबभन्दा बढी रुपियाँ कर उठाऊ भनेर विरोध गऱ्यौँ, त्यसलाई सिस्टममा नबसेको मान्ने हो कि? यति समूहलाई नेपालको सार्वजनिक जग्गा डिस्ट्रिब्युसन नगर्नुहोस्, नबाँड्नुहोस् भन्दाखेरि त्यसलाई सिस्टममा बसेको मान्ने कि नमान्ने? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 30औं क्विन्टल, 30औं केजी, 90औं केजी सुन भित्रिन्छ अनि के अरे विमानस्थलबाटै गायब हुन्छ, त्यो कता गयो भनेर सोद्धाखेरि सिस्टममा बस्यो कि बसेको मान्ने कि नमान्ने? अनि 70 करोड रुपियाँ एउटा चाहिँ सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि नखाऊ भन्दाखेरि सिस्टममा बसेको मान्ने कि नमान्ने? सिस्टममा बालुवाटार र सिंहदरबार बसिरहेको छैन, सिस्टममा प्रधानमन्त्री बसिराख्नु भएको छैन। पहिला गाउँ गाउँमा सिंहदरबारको नाममा भ्रष्टाचार भइरहेको छ। तपाईँ एउटा मिडिया चाहिँ खोलेर बस्नु भएको छ, तपाईँले एउटा कन्टेन्ट खोज्न, एउटा विषय खोज्न, एउटा डकुमेन्ट तयार गर्न, एउटा मेटेरियल्स तयार पार्न कति दुःख गर्नुहुन्छ, त्यो बाबत तपाईँलाई केही पैसा आउँछ, त्यो पैसामा पनि राज्यले के गरिरहेको छ भने कर लगाइरहेको छ। त्यही करबाट प्रधानमन्त्रीले उपचार गरिरहेका छन्, त्यही करबाट हो।
आफू सिस्टममा नबस्ने तर जनतालाई चाहिँ सिस्टममा बस्नुपर्छ भनेर प्रेसर दिने।
हामी जनता सिस्टममा छन्, सिस्टममा बसाउन सिकाउने फेरि सरकारको दायित्व हो नि, जनतालाई सिस्टममा बसाउन सिकाउने। पहिला आफू सिस्टममा बस्नु पर्यो नि। एउटा मान्छेले आफ्नो जन्मदिन मनाउन चार चारवटा हेलिकप्टर प्रयोग गर्नुपर्छ भने
अब त्यहाँनिर जाउँला। अब यता गोकुल बास्कोटा होइन, पूर्व सञ्चार मन्त्री है, गोकुल बास्कोटाको कुरा गरौँ न।
हो
यो विषयमा पनि तपाईँ खरो रूपमा प्रस्तुत भइरहनु भएको छ होइन?
हो हो
यो विषयमा तपाईँले चाहिँ के बुझ्नुभयो र कसरी चाहिँ भनौँ न, तपाईँले जति पनि तपाईँको इन्टरभ्यू पनि हेरेका छौँ हामीले, तपाईँले प्रस्तुत गरेको कुराहरू केही कुराहरू त बुझेको छु, तर आज स्पष्ट पारिदिनुहोस् न तपाईँले चाहिँ कसरी महसुस गर्नुभयो त्यो यो एउटा
हो। मैले के भन्छु भने म हो भ्रष्टाचारीहरूलाई संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको व्यवस्था गरौँ के। भ्रष्टाचार यो देशको सबैभन्दा ठुलो रोग हो। फेरि यसो भन्दै गर्दा मैले हरेकचोटि भन्ने गरेको छु, भ्रष्टाचार संस्थागत भइरहेको छ, व्यक्तिगत भइरहेको छैन। बालुवाटार र सिंहदरबार जस्ता आधिकारिक सरकारका निकाय अङ्ग मान्छेहरू बस्ने ठाउँबाट भ्रष्टाचार सञ्चालन भइरहेको छ। यदि प्रधानमन्त्रीमा नैतिकता छ भने, प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्री हुन् भने, प्रधानमन्त्री जनताको प्रधानमन्त्री हुन् भने, प्रधानमन्त्री यो देशका हजारौं युवाहरूको, लाखौं मान्छेहरूको यदि प्रधानमन्त्री हुन् भने, प्रधानमन्त्रीको निजी निवास बालकोट दरबारमा युवराज जसरी बसिरहेका गोकुल बास्कोटाले खुलेआम बालुवाटारभित्र तपाईँको चाहिँ 70 करोडको बार्गेनिङ गरिरहेका छन्। त्यो अडियो तपाईँले पनि सुन्नुभएको छ। उसले त्यो दलालले, विजय प्रकाश मिश्रले दलाल, उसले चाहिँ 27 अरब लाग्न सक्छ त्यो मेसिन खरिद गर्दाखेरि भन्दाखेरि उसले के भनिरहेछ भने 28 अरब बनाउनुहोस् भनेर भनिरहेछ। 1 अरब त्यताबाट उसले भ्रष्टाचार गर्न खोजिरहेछ, 70 करोड रुपियाँ उसले डिल गरिरहेछ। हेर्नुहोस् है, होइन सुन्नुहोस् न, एजेन्ट हो होइन भन्ने कुरा त कसरी आयो भने एजेन्ट उहाँले होइन भनेर हुन्छ।
तर उहाँ चाहिँ म त्यसमा एजेन्ट होइन पनि भन्नुभएको छ नि होइन?
अहिले सरकारले प्रलोभनमा पार्न खोजे आउन सक्छ यदि भनेको छ भने। र मैले भन्न खोजेको कुरा के हो भने प्रधानमन्त्रीको विश्वासपात्र, प्रधानमन्त्रीको शयन कक्षसम्म पुग्ने क्षमता राख्ने मान्छे, प्रधानमन्त्रीको आधिकारिक प्रवक्ताले भ्रष्टाचार गरिरहेको छ अनि त्यो मान्छेले राजीनामा दिएर पुग्छ।
नैतिकताका आधारमा मैले अझ पनि दोहोऱ्याएँ, यदि प्रधानमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिनु पर्यो। एउटा राष्ट्रको महत्त्वपूर्ण व्यक्तिको चाहिँ तपाईँको प्रवक्ताले करोडौँ करप्सन गरिरहेको छ अनि प्रधानमन्त्रीको घरमा बसिरहेको छ, अनि त्यो कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा मागेर अथवा राजीनामा दिए भनेर हुन्छ? प्रधानमन्त्री नै भ्रष्टाचारीलाई संरक्षण गरिराख्नु भएको छ। सवाल यो
भनेपछि यो प्रधानमन्त्रीकै संलग्नतामा यस्तो भएको छ भन्न खोज्नु भएको
संलग्नतामा एकदम एकदम हो, प्रधानमन्त्रीकै संलग्नतामा प्रधानमन्त्री भ्रष्टाचारी हुन् भन्छु अझ त म।
किन? के कारणले तपाईँले भ्रष्टाचारी देख्नुभयो प्रधानमन्त्रीलाई, देशको सम्माननीय प्रधानमन्त्रीलाई?
तपाईँले देख्नु भएको छ नि, प्रधानमन्त्रीलाई अनौपचारिक सम्मान त्यो मान्छेको गरिन्छ जसले देशका लागि केही गर्छ कि। हिजो थियो प्रधानमन्त्री, हिजो लोकतन्त्र गणतन्त्रका लागि लड्नु भएको कुरा सबैलाई थाहा छ, तर आज उहाँ पतित मनोविज्ञानबाट हुर्किनु भयो। आज प्रधानमन्त्री भ्रष्ट मनोविज्ञानबाट हुनुभयो। म कारणसहित भन्छु, विष्णु पौडेललाई
डराउनुहुन्न तपाईँ एउटा सम्माननीय प्रधानमन्त्रीलाई यसरी आरोप लगाइरहँदाखेरि?
म यो देशको नागरिक हो, यो देशमा भइरहेको अन्यायको विरुद्धमा बोलिरहेको छु। हामीलाई हाम्रो वीर पुर्खाहरूले डराउन सिकाएका छैनन्, होइन?
प्रधानमन्त्रीले भ्रष्टाचार गरेको हो भन्ने प्रमाण चाहिँ के छ तपाईँसँग?
विष्णु पौडेललाई प्रधानमन्त्रीले कारवाही गर्नुभयो, नेकपाको महासचिवलाई।
त्यहाँ एउटा नीति होला, नियम होला,
एउटा के सुन्नुहोस्, अर्को कुरा होइन, अनि प्रधानमन्त्रीको बर्थडेमा चाहिँ चार चारवटा हेलिकप्टर चार्टर हुन्छ, त्यो पैसा कहाँबाट आउँछ?
त्यहाँसम्म हामी पुग्दैछौँ।
प्रधानमन्त्रीको उपचार खर्च कसले आउँछ? मैले भन्दैछु नि। अनि एनसेलबाट प्रधानमन्त्रीले कर उठाउन किन सक्दैनन्? प्रधानमन्त्रीको दायित्वभित्र पर्छ कि पर्दैनन्? एनसेलले भनिसकेछ ठाउँ ठाउँमा, चुनावको बेला दसौँ करोड रुपियाँ मैले दिएको छु, म तिर्दैन भनिरहेको छ।
भनेपछि उहाँहरूले एनसेलले उठाउन नसकेको हो।
सुन्नुहोस् न, अनि यति समूहलाई सार्वजनिक जग्गा तपाईँको चाहिँ दिइरहेछ, अनि चुनावको बेला 10 करोड रुपियाँ चुनाव खर्च लिनु भने भ्रष्टाचार हो कि होइन? यो कुरा कसले भनिदिन्छ? प्रधानमन्त्री विदेश उपचारमा जाँदाखेरि प्रधानमन्त्रीको खर्च कसले बेहोर्छ? त्यो भ्रष्टाचार हो कि होइन? प्रधानमन्त्रीको कम्पनी छ, रोजगार के हो प्रधानमन्त्रीको? उनले अडिट गर्नु पर्दैन आफ्नो। अनि प्रधानमन्त्रीले चाहिँ यति समूहलाई जग्गा किन दिइरहेछ? त्यो भ्रष्टाचार हो कि होइन? प्रधानमन्त्रीको चाहिँ केही समय अगाडि दिवंगत रविन्द्र अधिकारी, योगेश भट्टराई स्वयं प्रधानमन्त्री बसेर गोकर्ण रिसोर्टभित्र नाचेको फोटो त सामाजिक सञ्जालमा भाइरल भएको छ नि त। अनि प्रधानमन्त्रीले ठाउँ ठाउँमा गाउँ गाउँमा हुने नीतिगत भ्रष्टाचारको विरुद्धमा किन बोल्नुहुन्न? प्रोटेक्सन कसले गरिरहेछ भने प्रधानमन्त्रीले गरिराख्नु भएको छ। जसले संरक्षण गरिरहेको छ त्यो मान्छे पनि भ्रष्टाचारी हो। यसकारण खड्ग ओली करप्टेड पर्सन हुन्। मलाई उनको कुनै डर छैन प्रधानमन्त्रीसँग। म यो देशको मान्छे हो, यो देशको संविधानले मलाई पनि बोल्ने अधिकार दिएको छ कि देशमा जब जब गलत बढ्छ, देशमा जब जब अन्याय हुन्छ, देशमा जब जब अत्याचार बढ्छ, तब तपाईँ जस्तो युवा, म जस्तो युवा र हामी जस्तो नेपालीहरूले बोल्न आवश्यक छ र हामी बोलिरहन्छौँ।
तपाईँले अहिले भनेको हिसाबले तपाईँहरू जस्तो हामी जस्तो युवा होइन, हामी बोलिरहन्छौँ है, तर यहाँनिर हामी बोलेर अथवा कसैलाई गाली गरेर अथवा कसैलाई फेल बनाएर त्यसको समस्याको समाधान हुने कि हामीले यो गलत हुँदैछ भनेर कानुनी रूपमा कसले गलत गरेको छ त्यसलाई कारवाही गर्ने यहाँ सम्बन्धित निकायहरू छन् होइन, न्यायिक आयोगहरू छन्।
हो, हामी बनाउँ।
भएन, हामीसँग कानुन छ, संविधान छ, त्यो संविधानलाई टेकेर हामीले कानुनी रूपमा उपचार खोज्ने कि जस्तै तपाईँले बोलेको कुरा सही, राइट राइट,
मैले संविधान नमानेको छ, मैले कानुन मानेको छैन।
तपाईँ राइट हुनुहुन्छ मानिलिउँ, तपाईँले बोलेका कुराहरू राइट छन्, तर तपाईँले बोलेर पनि त्यो सही कुराहरू पनि त्यसलाई एड गर्न सकिएन भने कसरी समस्याको समाधान हुन्छ?
मैले भने नि तपाईँले यसको राजनीतिको पावर एप्रोच र इलाइट वर्गमा पुग्नुपर्छ कि जब पावरफुल व्यक्तिहरूलाई के लाग्छ भने, शासकहरूलाई के लाग्छ भने मैले गरेको सबै कुरा सही हो जस्तो लाग्छ कि शासकहरूलाई। मैले भने नि अहिले उनीहरूले अथवा तपाईँहरूले पनि, तपाईँले पनि अघि जोड्नुभयो नि, हामीले माइतीघर मण्डलामा बोल्दै गर्दा यिनीहरू बेरोजगार भए सरकारको विरोध मात्रै गरे भने नि त हामीले सरकारको विरोध मात्रै गरिरहेका छैनौँ क्या, हामीले जिम्मेवारी वहन गर्न सिकाएको हो, हामीले भ्रष्टाचारको विरोध गरेको हो, हामीले बेरोजगारीको अन्त्य गरौँ भनेको हो, हामीले अशिक्षाको अन्त्य गरौँ भनेको हो। जहाँसम्म कानुन मान्नु भएन भन्नुभएको छ नि, कानुन मानिरहेछौँ हामी, नेपालको संविधानलाई मान्छौँ, नेपाल देशलाई मान्छौँ, नेपाललाई हामी मुटुमा बोक्छौँ। नेपालको संविधान ल्याउनका लागि, संविधान बनाउनका लागि थुप्रै शहीदहरू हुनुभएको छ, त्यसकारण नेपालको संविधानलाई रेस्पेक्ट गर्छौँ। तर नेपालको संविधानलाई आधार मानेर कसैले संविधान नमानिरहेको कोही छ भने त्यो प्रधानमन्त्री हुन् क्या। नेकपा हो संविधान नमानिरहेको, लुटतन्त्र मचाइरहेको, भ्रष्टाचार बढाइरहेको, अशिक्षा बढाइरहेको, युवाहरूलाई विदेश पठाउन श्रम सम्झौता गरिरहेको भनेको खड्ग ओली एन्ड उनको पुष्पकमल दाहालको कम्पनी र नेकपा हो। त्यसकारण कानुन हामीले मानिरहेका छौँ, कानुन जनताले मानिरहेका छन्। कर तिर्नुहुन्छ तपाईँ?
सरकारले मानेको छैन, कर तिरिन्छ,
तिर्नुहुन्छ कि नै? तिर्छु नि, म पनि तिर्छु, क्यामेरा पर्सनहरू पनि कर तिरिराख्नु भएको छ।
तिर्छन्।
त्यो कर तिर्नु कानुन मान्नु हो कि होइन? हो नि, कानुन मानिरहेछौँ नि, कर तिरिरहेछौँ, संविधान मानिरहेछौँ, अपराध गर्यो भने मान्छेहरू जेल गइरहेछन्, कानुन त हामीले मानिरहेछौँ त।
हो।
तर कानुन नमान्ने को हुन् भने खड्ग ओली हुन्।
तपाईँलाई मैले भन्न खोजेको, तपाईँ जस्तै युवा धेरै अगाडिदेखि नेपालमा धेरै खालका आन्दोलन भए, धेरै चरणका आन्दोलन भए, त्यो आन्दोलनमा यस्ता युवाहरू धेरै होमिए, धेरैले शहादत प्राप्त पनि गरे, धेरैले देशको रक्षाको लागि भनेर पनि लडे।
हो
तर तपाईँको प्रकृति पनि आन्दोलन गर्ने तौर तरिका र प्रकृति एउटै भयो भने फेरि भोलि तपाईँले ल्याएका जायज मुद्दा पनि कसले सुनिदिने?
हो, त्यही त मैले भने नि, जस्तो म के भन्छु भने यो संसार निकै सुन्दर पनि छ, यो संसार निकै क्रूप पनि छ। तपाईँले कसरी हेर्ने अथवा मैले कसरी हेर्ने त्यसमा भर पर्छ। हेर्नुहोस्, हो बिग्रे होलान्, केपी ओली बिग्रे, प्रचण्ड बिग्रिए, शेरबहादुर देउवा बिग्रिए, बाबुराम भट्टराई बिग्रिए, बिग्रिए होलान्, तर संसारका सबै मान्छे गलत हुन्छन् भन्न पनि त सकिँदैन नि। संसारमा आइडियोलोजिकल पर्सनहरू पनि छन्, नेल्सन मण्डेला हुनुहुन्छ, संसारले श्रद्धापूर्वक नाम लिन्छ, महात्मा गान्धी हुनुहुन्छ, अब्राहम लिङ्कन हुनुहुन्छ, माओ त्सेतुङ हुनुहुन्छ, कार्ल मार्क्स हुनुहुन्छ। मैले फेरि त्यो भन्न खोजे होइन कि मैले भन्न खोजेको कुरा के हो भने केपी ओली बिग्रिए भन्दैमा त्यो त जन्मिने छैनन्, अहिलेसम्म छैनन्, जन्मिन्छन्।
नेपालमा त्यस्ता व्यक्तिहरू छन् छैनन्? नेपालमा तपाईँले न
समयले माग गर्छ सर, जन्मिनुपर्छ, कसै न कसैले त जन्मिनुपर्छ, कोही न कोहीले त यो देशका लागि बोल्नुपर्छ, यो देशको स्वाधीनताका लागि, यो देशको समृद्धिका लागि, यो देशको विकासका लागि आफूभन्दा माथि उठेर क्या, आफ्नो पार्टीभन्दा माथि उठेर, आफ्नो परिवारभन्दा माथि उठेर देशका लागि सोच्नुपर्छ। हाम्रो आग्रह प्रधानमन्त्रीलाई के हो भने प्रधानमन्त्रीको विरोध मात्रै गरिरहेका छौँ। मैले त खुलेआम भन्छु, प्रधानमन्त्री भ्रष्टाचारीको प्रधानमन्त्री हुन्, प्रधानमन्त्री पुँजीवादीको प्रधानमन्त्री हुन्, प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुन्, प्रधानमन्त्री राष्ट्रको कार्यकारी प्रमुख जनताको प्रधानमन्त्री हुनु पर्यो, नेकपाभन्दा माथि उठेर प्रधानमन्त्री हुनु पर्यो, नेपाल देशको प्रधानमन्त्री हुनु पर्यो।
जनताको प्रधानमन्त्री हुनु पर्यो,
त्यसकारण अहिलेको सरकारको हामीले विरोध गरेको हो र हामी भित्रैबाट म नहुन सक्छु, भोलि म बिग्रिन सक्छु। अहिले म सरकारको आलोचना गरिरहेको छु गलत कामको, अहिले म भ्रष्टाचारको विरोध गरिरहेको छु, बेरोजगारीको अन्त्यको माग गरिरहेको छु, शिक्षा राज्यको दायित्व हुनुपर्छ भनिरहेको छु, स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भनिरहेको छु। यदि भोलि कुनै दिन म स्वार्थी भएँ, ममा लोभ पलायो वा मैले यो देशप्रति गद्दारी गर्न थालेँ भने त्यतिखेर मलाई खबरदारी गर्नुपर्छ, युवाहरूले मेरो विरोध गर्नुपर्छ, मलाई मारिदिनुपर्छ, मलाई बाँच्ने अधिकार हुँदैन।
गलत हुँदैछ है भन्ने
देशलाई देशप्रति गद्दारी गर्ने मान्छेलाई बाँच्ने अधिकार छैन के मित्र, यसरी बुझाउँथे
भनेपछि हामीले आन्दोलन गर्नुको अर्थ भनेको गलत प्रवृत्तिमा प्रवृत्ति भएका मानिसहरू पनि सुध्रिनुपर्छ, यो गलत हो है भन्न खोजेको मात्र हो।
हो। आन्दोलन गर्नु भनेको के हो भने उसलाई फिलिङ्स गराउनु हो क्या, तिम्रो विरुद्धमा मान्छेहरू छन्, तिमी गलत गरिरहेका छौ भन्ने हो क्या।
ओके, तपाईँले अघि एउटा कुरा ल्याइसक्नु भएको थियो, जन्मदिन, प्रधानमन्त्रीको जन्मदिनको अवसरमा भएको घटनाको विषयमा
हो, हिजो विशेषतया केपी ओलीको जन्मदिन मलाई धेरै धेरै
होइन, के कुरा तपाईँलाई चित्त बुझेन? कुन कुराले चाहिँ तपाईँ जस्तै भनौँ न, तपाईँले धेरैको प्रतिनिधित्व गरेको हुनसक्छ होइन, तपाईँहरूलाई चाहिँ कुन कुन कुराहरूले भन्न खोजेको, तपाईँहरूले भनेका कुरा, विरोधका कुराहरू आएका कुराहरू हामीले बुझेका छौँ, तर जनतालाई हेमराज थापाले भन्नुपर्दाखेरि के कुराले तपाईँलाई अलिकति असह्य
हो। कैयौँ मान्छेहरूको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कफिनमा आउँछ है, उनले यो राज्यमा रेमिटेन्स भित्र्याउँछन्, त्यो पैसाले यो राज्यको अर्थतन्त्र बन्छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले बिहानदेखि उठेर बेलुकासम्म काम गर्नुहुन्छ, यो राज्यको अर्थतन्त्र बन्छ। एउटा युवाले अरबमा पसिना बगाउँछ, यो राज्यको अर्थतन्त्र बन्छ। एउटी हाम्री छोरी मान्छेले कुनै देशमा गएर चर्को श्रम गर्नुपर्छ, यो राज्यको चाहिँ अर्थतन्त्र बन्छ। एउटा मान्छेले बिहान 5 बजे उठेर रातिको 11 बजेसम्म हलो जोत्नुपर्छ, श्रम गर्नुपर्छ, नङ्ग्रा खियाउनुपर्छ, उसले तिरेको ट्याक्सले यो राज्यको ढुकुटी बन्छ। एउटा मान्छेले, एउटा युवाले, एउटा बुढो मान्छेले भारतका गल्लीहरूमा अर्काको गाडी धुनुपर्छ, नाइट वाचम्यानको काम गर्नुपर्छ, होइन, श्रम बेच्नुपर्छ, यो राज्यको ढुकुटी बन्छ। मान्छेहरूले भात खान नपाइरहेको बेला, मान्छेहरूले खाना खान नपाइरहेको बेला, मान्छेहरूले स्वदेशमा बस्न नपाइरहेको बेला एउटा देशको सम्मानित प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले चार चारवटा हेलिकप्टर बुक गरेर जन्मदिन मनाउन सुहाउँछ कि सुहाउँदैन? राज्यका लागि उचित हुन्छ कि हुँदैन? राष्ट्रिय अर्थतन्त्रका लागि सुइट हो कि होइन? मेरो एउटा असन्तुष्टि र प्रश्न।
त्यो छ?
अर्को कुरा होइन, विवादित यति समूहको मालिक अध्यक्ष लाक्पा सोनाम शेर्पा आफै हेलिकप्टर चार्टर गरेर केक बोकेर पाँचथरको अठाई गाउँ पुगेका, अठाई गाउँमा पुगेका छन्, जहाँ केपी ओलीको घर हो।
हजुर,
6000 भन्दा बढी मान्छेलाई त्यहाँ भोज खुवाइएको छ। स्कुल बन्द गरिएका छन्, सार्वजनिक सरकारी निकायहरू बन्द गरिएका छन्, बालबालिकाहरूलाई ठाउँ ठाउँबाट टरकमा ओसारेर तपाईँको चाहिने जन्मदिनमा ल्याइएको छ। एउटा महाराजको जस्तो जन्मदिन एउटा कम्युनिस्ट नामधारी प्रधानमन्त्रीले एउटा जन्मदिन बनाउन मिल्छ कि मिल्दैन सवाल यो हो। माघ 5 गते नेकपाले के आचार संहिता पारित गरेको थियो? छोरीको विवाह कसरी गर्ने भनेर त्यहाँ लेखिएको छ। सार्वजनिक भोज भतेर गर्ने कि नगर्ने त्यहाँ लेखिएको छ, होइन? ती सबै नियम कानुनलाई देशको प्रधानमन्त्रीले लत्याएर होइन, आफ्नै आफूले बनाएका नियम र आचार संहिताहरूलाई पालना नगरेर एउटा प्रधानमन्त्रीले देशमा जन्मदिन मनाउँछन् भने प्रधानमन्त्रीले जुम्लाका बालबालिका देखेका छन् कि छैनन्? मेरो प्रश्न प्रधानमन्त्रीलाई छ। प्रधानमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने कफिनका लासहरू देखेका छन् कि छैनन्? मेरो प्रश्न छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयमा पढ्ने मास्टर डिग्री पढ्दै गरेका विद्यार्थीहरूले गरेको भविष्यको चिन्ता देखेका छन् कि छैनन्? मेरो सवाल छ प्रधानमन्त्रीलाई। यदि प्रधानमन्त्रीसँग नैतिकता छ, प्रधानमन्त्रीसँग इमान छ र प्रधानमन्त्रीसँग मुटु छ भने मेरो देशको प्रधानमन्त्रीले एकचोटि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर आफ्नो अर्धाङ्गिनीसँग रुँदै छुट्टिँदै गरेको युवाको अवस्था हेर्न म अनुरोध गर्दछु। मेरो देशको प्रधानमन्त्रीलाई दुबईमा रङ्गशाला बनाउँदै गर्दा जीवन वरण गरेका युवाहरू के छन्? म प्रधानमन्त्रीलाई हेरिदिन आग्रह गर्छु। मृगौलाको रोगी मेरो देशको प्रधानमन्त्रीले यो देशको ढुकुटीबाट उपचार गराइराख्नु भएको छ। मेरो देशको प्रधानमन्त्रीलाई एकचोटि म आग्रह गर्छु, यदि प्रधानमन्त्रीसँग नैतिकता र इमान छ भने रत्नपार्कको बाहिर सडक पेटीमा मलाई बचाउनुहोस्, मेरो मृगौला बिग्रिएको छ भनिरहेका दाजुभाइहरूको अवस्था के छ, म त्यो हेर्न आग्रह गर्छु मेरो देशको प्रधानमन्त्रीलाई। मैले केपी ओलीलाई भनिरहेको छैन, मैले मेरो देशको प्रधानमन्त्रीलाई भनिरहेको छु कि प्रधानमन्त्री साहेब, मैले तिरेको एक एक करबाट तिम्रो जीवनको सास चल्छ। प्रधानमन्त्रीले खाने एक एक औषधि, एक एक डोज औषधिमा तपाईँको, मेरो, हाम्रो पैसा छ। अनि त्यो पैसाबाट प्रधानमन्त्रीले 6-6 हजार मान्छेलाई भोज खुवाउन उपयुक्त हुन्छ कि हुँदैन? त्यो पैसाबाट प्रधानमन्त्रीले 4-4 वटा हेलिकप्टर चार्टर गर्न उपयुक्त हुन्छ कि हुँदैन? त्यो पैसाबाट प्रधानमन्त्रीले यो देशको एउटा विवादास्पद व्यापारिक घरानाको प्रमुख लाक्पा सोनाम शेर्पासँग सम्बन्ध बनाउन हुन्छ कि हुँदैन? प्रधानमन्त्रीले देशमा भ्रष्टाचार बढिरहेको बेला, प्रधानमन्त्रीले युवालाई विदेश पठाइरहेको बेला, औपचारिक रूपमा भ्रष्टाचार गरिरहेको बेला, नेपालको चाहिँ लिपुलेख र कालापानी हराइरहेको बेला बडा महाराज एउटा शासकको जसरी केकको माथि नेपालको नक्सा राखेर त्यो केकलाई चिरा चिरा पारेर काटेर खान हुन्छ कि हुँदैन? मेरो प्रश्न प्रधानमन्त्रीलाई छ र मेरो प्रधानमन्त्रीप्रति विमति पनि छ। यसकारण खड्ग ओली भन्ने मान्छे भ्रष्ट हुन्, पातकी हुन्, देशद्रोही हुन्, म यसरी भनिरहेको छु र हिजोको उहाँको जन्मदिनप्रति खेद छ।
तपाईँ एउटा विद्यार्थी, एउटा युवा तपाईँले आफ्नो विचार राखिसक्नुभयो है।
हो,
तपाईँलाई एउटा प्रश्न गर्छु, प्रधानमन्त्री कस्तो हुनुपर्थ्यो नेपालको अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा नेपाललाई चाहिएको प्रधानमन्त्री कस्तो हुनुपर्थ्यो? तपाईँले देखेको, तपाईँको दृष्टिले देखेको प्रधानमन्त्री कस्तो हुनुपर्थ्यो?
धेरै मान्छेसँग, धेरै मिडियाकर्मीसँग मैले अन्तर्वार्ता दिएँ। This is the fact question क्या। एउटा यस्तो प्रश्न तपाईँले सोध्नुभयो नि जो यो देशको आम मान्छे चाहन्छन् कि म आम मान्छेको प्रतिनिधि आवाज बन्न नसकुला। उहाँहरूले यो देशका थुप्रै 80 लाखभन्दा बढी युवाहरू विदेशमा हुनुहुन्छ, थुप्रै मान्छेहरू आवाजविहीन हुनुहुन्छ, उहाँहरूले प्रधानमन्त्री कस्तो हुनुपर्थ्यो होला वा यो देशको प्रधानमन्त्री कस्तो चाहियो होला, त्यो कस्तो सोच्नुहुन्छ त्यो म भन्न सक्दिनँ, तर म फिलिङ्स गर्न सक्छु म कस्तो यो देशको प्रधानमन्त्री चाहन्थेँ होला भने भन्दाखेरि होइन, यो देशको प्रधानमन्त्री जनताको प्रधानमन्त्री होस्, यो देशको प्रधानमन्त्री हरेक युवाहरूको दुःखमा दुख्न सक्ने मुटु होस् कि यो देशको प्रधानमन्त्रीमा। यो देशको प्रधानमन्त्री त्यस्तो होस् जो करोडौँका हेलिकप्टर चार्टर गरेर आफ्ना जन्मदिन नमनाओस्। यो देशको प्रधानमन्त्री आउन् सडकमा, यो देशको प्रधानमन्त्रीले भ्रष्टाचारीहरूको पक्षपात नगरून्, यो देशको प्रधानमन्त्री पार्टीका सीमित मान्छेहरूको घेराभन्दा बाहिर आउन्, यो देशको प्रधानमन्त्रीले नेपालका संवैधानिक अङ्गमा आफ्ना कार्यकर्ताहरू नियुक्ति नगरून्, यो देशको प्रधानमन्त्री बालुवाटारभन्दा बाहिर आउन सकोस्। पाकिस्तानको प्रधानमन्त्री इमरान खानको हाम्रो नाम लिन्छौँ नि, एनजिओ आइएनजिओलाई लखेट्नेदेखि, शक्तिशाली भारतको विरोध गर्नेदेखि, आफ्ना प्रधानमन्त्री कार्यालयलाई युनिभर्सिटी रिसर्च सेन्टर बनाउनेदेखि एउटा मान्छेले चाह्यो भने सामान्य जिन्दगी बिताउन सक्छ। प्रधानमन्त्रीलाई हामी सम्मान त्यति बेला गर्थ्यौँ, प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना त म अहिले पनि गर्छु एउटा मान्छे भएको नाताले। यदि प्रधानमन्त्रीलाई उपचार गर्ने पैसा पुग्दैन थियो भने म छातीमा हात राखेर भन्छु, यो देश प्रधानमन्त्रीले आह्वान गर्यो भने यो देशका हरेक युवाहरू आफ्नो खाजा खर्च कटाएर प्रधानमन्त्रीलाई उपचार खर्च दिन तयार छन्। तपाईँ दिन चाहनुहुन्न प्रधानमन्त्रीलाई उपचार खर्च?
अभियसली
दिनुहुन्छ नि, तपाईँ 1000 2000 रुपियाँ दिन सक्नुहुन्थ्यो कि, तर प्रधानमन्त्री प्रधानमन्त्री जस्तो बनिदिनु भएन क्या। प्रधानमन्त्री शासक बन्नुभयो, प्रधानमन्त्रीले इलाइट वर्गको प्रतिनिधि गर्नुभयो। त्यसकारण प्रधानमन्त्री जनताको बिचमा आउने वातावरण बनोस्, प्रधानमन्त्रीले साइरन बजाउँदै हिँड्न कुनै आवश्यक छैन।
तर नेकपाले, कम्युनिस्टले त सर्वहाराको होइन, गरिब दुखी निमुकाहरूको चाहिँ नि
जनताको हो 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 मैले भने नि, निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैनन्। उहाँ त अझै कम्युनिस्टको प्रधानमन्त्री, उहाँले 14 वर्षसम्म जेल जीवन बिताएको हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रवादको कुरा गरेर सिंहदरबारको सिँढी चढेका प्रधानमन्त्री आज लिपुलेख र कालापानी नेपालबाट हराउँदै गर्दा चुइक्क बोल्न सक्दैनन्। आज यति समूहहरूलाई सार्वजनिक जग्गा बाँड्दै हिँड्ने प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री स्वीकार्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मेरो देशको प्रधानमन्त्री आम जनतासँग नडराउन्, सडकमा आउन्। मेरो देशको प्रधानमन्त्रीले आह्वान गरून्, हामी 5000 रुपैयाँमा 12 घन्टा काम गर्न तयार छौँ आफ्नो देशका लागि। हामी बिजुली बनाउने ठाउँमा काम गर्न तयार छौँ, हामी रोड बनाउने ठाउँमा काम गर्न तयार छौँ, हामी सिमानामा लड्न तयार छौँ। हामी लिपुलेख र कालापानीमा प्रधानमन्त्रीका लागि बलियो खम्बा बनेर, यो देशको स्वाधीनता र राष्ट्रियताका लागि खम्बा बनेर उभिन तयार छौँ। तर मेरो देशको प्रधानमन्त्रीलाई यति समूहसँग फुर्सद छैन।
त्यस्तो हुनु भएन।
मेरो देशको प्रधानमन्त्रीलाई सारङ्गी बजाउनबाट फुर्सद छैन। मेरो देशको प्रधानमन्त्रीलाई 4-5 वटा हेलिकप्टर चार्टर गरेर जन्मदिन मनाउनबाट फुर्सद छैन। अनि मेरो देशको प्रधानमन्त्रीलाई विदेशमै उपचार गराउनबाट फुर्सद छैन भने म मेरो देशमा मलाई लाग्छ प्रधानमन्त्री हुनुहुन्न जस्तो लाग्छ। हामी सरकारविहीन छौँ जस्तो लाग्छ कि अहिले साँच्चै भन्ने हो भने यो देशमा सरकार छैन। यो देशमा यदि सरकार छ त माफियाको सरकार छ। यो देशमा यदि सरकार छ त चितवन मेडिकल कलेजदेखि नेपालका मेडिकल कलेजका विद्यार्थीहरू 2, 3, 4, 5 महिनादेखि आन्दोलन गरे। मेरो देशको प्रधानमन्त्रीले सुने त? मेरो देशको प्रधानमन्त्रीले दुर्गा प्रसाईसँग बसेर चरेसको थालमा मार्सीको भात खाए, तर चितवन मेडिकल कलेजका विद्यार्थीको पढाइ छोड्दा, परीक्षा छोड्दासम्म चुइक्क बोलेनन् भने मैले मेरो देशको प्रधानमन्त्रीको विरोध गर्ने कि नगर्ने सवाल र इस्यु यो हो। यसकारण मेरो देशको प्रधानमन्त्री वीर अस्पतालमा उपचार गर्न जाओस्, मेरो देशको प्रधानमन्त्री त्रिभुवन विश्वविद्यालयमा आउन्, विद्यार्थी कसरी पढिरहेका छन् हेरुन्। मेरो देशका प्रधानमन्त्री बिरामी भएर अस्पतालको शैयामा नसुतिरहुन्, आराम गरून्, रेस्ट गरून्, आफ्नो अनुभव बाँडुन्। एउटा सक्षम र सक्ने युवा देशको प्रधानमन्त्री बनोस्। मेरो देशको प्रधानमन्त्री त्यस्तो हुनुपर्छ। मैले यसरी भने
तपाईँले देखेको, तपाईँले जस्तो खालको प्रधानमन्त्री देख्नुभयो होइन, कल्पना गर्नुभयो, त्यस्तो प्रधानमन्त्री तपाईँले सोचे जस्तो प्रधानमन्त्री हुन लायक नेताहरू देख्नु भएको छ?
हुनुपर्थ्यो भनेर भनेको। यिनै मान्छेहरूले गर्न सक्दैनन्, जो अहिले पात्रहरू हुनुहुन्छ नि उहाँहरूबाट सम्भव छैन।
जस्तो तपाईँ हामीले देखेपछि भएका प्रधानमन्त्रीहरू, देखेपछि बनेका सरकारहरू होइन, र हामीले अहिले जहाँ लिडरसिप भनौँ न, आफू चाहिँ लिडर भएर आफू चाहिँ नि भाइटल पोस्टमा बसेर काम गरिरहेका नेताहरू छन्, ती नेताहरूबाट यो देशको तपाईँले सोचे जस्तो जनताको मुक्ति, जनताहरूलाई समृद्ध बनाउने, देशलाई समृद्ध बनाउने क्षमता भएका प्रधानमन्त्री हुन लायक नेताहरू देख्नु भएको छ कि छैन?
अहिलेको यही समयमा अहिलेको कालखण्डमा अहिलेकै चलनचल्तीका नेताहरू हामीले परिकल्पना गरेको जस्तो प्रधानमन्त्री बन्नु होला जस्तो मलाई लाग्दैन। उहाँहरूसँग उहाँहरू सबै टेस्टेड हुनुहुन्छ, उहाँहरू सबै परीक्षित हुनुहुन्छ, उहाँहरू सबैलाई जनताले बुझिसक्यो हुनुहुन्छ नि त। मान्छेको सादकीपना उसको लाउने, खाने, हिँड्ने, डुल्ने स्टाइलबाट थाहा हुन्छ नि, त्यो कोही पनि हुनुहुन्न कि जनतासँग टच कोही पनि छैन। एउटा मान्छे चाहिँ भिभिआइपी टाइपको अथवा ठुलो एउटा सेलिब्रेटी टाइपको जिन्दगी यो देशका राजनेताहरूले बिताइराख्नु भएको छ। त्यसकारण यसो भन्दै गर्दा फेरि म के भन्छु भने we have a belief. हेर्नुहोस्, समय परिवर्तनशील छ। हिजो केन्द्रीय कमिटीले गरेको एउटा निर्णय गाउँ गाउँसम्म पुग्न बहुत धेरै टाइम लाग्थ्यो कि हिजो के हुन्थ्यो थाहा छैन, तर आज एउटा मिडियामा लेखेको स्ट्याटसले, मिडियामा आएको एउटा अडियोले, एउटा मिडियाकर्मीले यो देशका शक्तिशाली मान्छेहरूलाई परास्त गर्न सक्दो रहेछ। त्यसकारण हामीसँग विश्वास छ, हामी भित्रबाट नै कोही, हामी 3 करोड मान्छे भित्रबाट न कोही न कोही त जन्मिनुपर्छ जो हामीले परिकल्पना गरे जस्तो प्रधानमन्त्री होस्, जो जनताको प्रधानमन्त्री होस्। क्या
संसारमा यस्ता धेरै देशहरू छन् जहाँ युवाहरूले नेतृत्व गरिरहेका छन् होइन, यस तर नेपालमा त्यस्तो युवाहरूलाई त्यस्तो चान्स, अवसर नदिएको हरेक पार्टीमा, हरेक सङ्गठनमा, त्यो कारणले पनि देशमा सोचे जस्तो परिवर्तन हुन नसकेको तपाईँलाई के लाग्छ?
साना मारिन भर्खरै 34 वर्षको उमेरमा पिएम हुनुभयो।
त्यस्तो हो?
मलाई लाग्छ युवाहरूले जाग्नुपर्छ जस्तो लाग्छ कि फेरि यो हेर्नुहोस्, पोलिटिक्समा अथवा राजनीतिमा, जीवनमा वा पावरमा पुगिसकेपछि लोभीहरूलाई लोभ पलाउनु स्वाभाविकै कुरा हो। त्यसकारण हाम्रा युथ मान्छेहरूलाई, हाम्रा यङ जेनेरेसनका मान्छेहरूलाई, हाम्रा उदाउँदा युवा पुस्तालाई तिनै रोगी मान्छेहरू, तिनै करप्टेड मान्छेहरू, तिनै विचारविहीन मान्छेहरूको पछाडि बसेर, तिनीहरूको पछाडि लागेर, तिनीहरूकै कार्यकर्ता भएर बसेर कल्पना गर्न सकिन्न युवाहरू अगाडि आउन सक्ने। एकचोटि युवाले देखाउनु छ कि हामी तिमी बिना पनि चल्न सक्छौँ, तिम्रो फिलोसोफी भन्दा युवाहरूको फिलोसोफी राम्रो हुन सक्छ दर्शन, तिमीलाई हामी चुनौती दिन सक्छौँ, तिमीलाई हामी टक्कर दिन सक्छौँ, तिमीलाई हामी च्यालेन्ज गर्न सक्छौँ कि तिमी भ्रष्टहरूलाई हामी एकचोटि जेल हाल्न सक्छौँ, तिमीहरूको विरुद्धमा तिमीहरू नभए पनि हामी यो देश चलाउन सक्छौँ भन्ने जोस जागर युवाहरूले देखाउनुपर्छ। ती पार्टीका कार्यकर्ताहरू जो प्रधानमन्त्रीलाई समर्थन गरिराख्नु भएको छ, जो शेरबहादुर देउवालाई समर्थन गरिराख्नु भएको छ, ती मान्छेहरूलाई, त्यहाँभित्र भएका युवा साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँ पो तपाईँको प्रधानमन्त्रीसँग नजिक भएर, तपाईँ पो शेरबहादुर देउवासँग नजिक भएर, तपाईँ पो पुष्पकमल दाहालसँग नजिक भएर सेटल हुनुभएको होला, लाभ लिइराख्नु भएको होला।
लाभ लिन सक्नुभयो
याद गर्नु त, तपाईँसँग कख पढ्ने तपाईँको साथी, तपाईँसँगै ताराबाजी लैलै पढेको तपाईँको साथी अरबमा पसिना बगाइरहेको छ, त्यो बेला तपाईँलाई कस्तो लाग्छ?
तर जनताले
तपाईँको वडा अध्यक्षसँग तपाईँको सम्बन्ध होला, तपाईँको गाउँपालिका प्रमुखसँग तपाईँको सम्बन्ध होला, तपाईँको संसदसँग र तपाईँको मन्त्रीसँग तपाईँको सम्बन्ध होला। तपाईँ त्यहाँबाट भ्रष्टाचार गरेर लाभ लिएर तपाईँको जीवन साथीलाई साडी किनिदिनुहुन्छ होला, तपाईँको छोराछोरीलाई काठमाडौँको राम्रो बोर्डिङमा पढाउनुहुन्छ होला, तर जुम्लामा नाङ्गै खुट्टाले हिँडिरहेका तपाईँको साथीको छोरालाई तपाईँ सम्झिनुहुन्छ कि हुँदैन? तपाईँको साथी यति बेला अरबमा बेचिएको छ, तपाईँ तिनका लागि बोल्ने कि नबोल्ने? तपाईँसँगै पढेको तपाईँकै लगौटिया यार, तपाईँको जिग्री, तपाईँसँगै गीत सुनेको, तपाईँसँगै बदमासी गरेको, तपाईँसँगै मान्छे जिस्क्याएर हिँडेको तपाईँको प्रिय मित्र भारतका गल्लीमा चौकीदार गर्दै गर्दा, वाचम्यान बन्दै गर्दा, अर्काको गाडी धुँदै गर्दा उसको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदै गर्दा मेरा पार्टीका युवा मित्रलाई के लाग्छ त्यति बेला? कस्तो फिलिङ्स हुन्छ तपाईँलाई?
ओके, पार्टीबाट माथि उठ्नुहोस्।
तपाईँले त्यसको बारेमा सोच्ने कि नसोच्ने? मेरो सवाल, मेरो आग्रह, मेरा प्रण युवा मित्र, युवा राजनीतिज्ञहरूलाई छ, यसमा उहाँहरूले मनन गर्नुपर्छ।
ओके, अब हामी एकदम कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यहाँको समय सान्दर्भिक कुराहरू, यहाँको विचारहरू हामी राख्ने क्रममा पनि छौँ। अब एकदम अन्तिममा म एक दुईवटा प्रश्न मात्रै गर्छु तपाईँलाई। पछिल्लो समय तपाईँले बोलेका कुराहरूलाई र तपाईँले जुन खालको आन्दोलन गर्नुभयो, विरोध जनाउनुभयो, यो विषयलाई चाहिँ हेमराज थापा हाइलाइटमा आउनको लागि होइन, बढी चाहिँ चर्चामा आउनको लागि यो काम गरिरहेका छ भन्नेहरूको लागि हेमराज थापाले के भन्छ त्यो भन्नुहोस्।
शिक्षा ऐनको 9औं संशोधनको विरुद्धमा म 6 दिन आमरण अनसन बसेको थिएँ। यही माइतीघर मण्डला हो जतिखेर हामीले अस्थायी शिक्षकहरू नियुक्ति हुनु हुँदैन भनेर भनेका थियौँ। मलाई चर्चामा आउनु छैन, म चर्चामा आएर के हुन्छ, के पाउँछु मैले चर्चामा आएर? मेरा थुप्रै साथीहरू विदेश छन्, मलाई रुन मन लाग्छ। किर्तिपुरमा साँगुरो कोठाभित्र विश्वविद्यालयमा अध्ययन गर्दै गरेका मेरा थुप्रै साथीका दुःखहरू मेरा आँखा अगाडि नाचिरहेका छन्। म छातीमा हात राखेर भन्छु, म भनौँ मेरो देशभन्दा ठुलो म हुन सक्दैन, मेरा युवा मित्रहरूभन्दा ठुलो म हुन सक्दैन, देशको राष्ट्रिय स्वार्थभन्दा ठुलो हेमराज थापा होइन क्या। मलाई चर्चामा आउनु छैन, मलाई बोल्नु यस कारणले छ, म भित्र पीडा छ र म जस्तै हजारौं युवाहरूले बोल्नुपर्छ। मलाई बोल्नु यस कारणले छ, मैले त्रिभुवन विश्वविद्यालयबाट डिग्री सकेर मैले कसैको देशमा गुलाम बन्न जान्नु छैन। मलाई बोल्नु यस कारणले छ, मसँगै हिजो कख पढेको मेरो मित्र आज संसारका विभिन्न ठाउँमा छरिएर दुःख व्यक्त गरिरहेका छन्। म यस कारणले बोलेको छु। मलाई बोल्नु यस कारणले छ कि मैले तिरेको प्रत्येक करबाट, मेरा आमा बुवाले बगाएको पसिनाले तिरेको करबाट यो देशको सरकारले मस्ती गरिरहेको छ, मोज गरिरहेको छ। हाम्रा वीर शहीदहरूले बचाएको यो देशमा यिनीहरूले दिउँसै खुलम खुल्ला नाङ्गो नाच देखाइरहेका छन्। त्यस कारण मलाई बोल्नु छ, मलाई चुच्याउनु छ, अझ भन्दा मलाई दौडिनु छ र मलाई एउटा शिखर चुम्नु छ, विजयको शिखर चुम्नु छ। त्यो विजयको शिखर स्वाधीनताको होस्, असमानता अन्त्यको दिन होस्, गरिबी अन्त्यको दिन होस्, भ्रष्टाचार अन्त्य भएको दिन होस्, आम नेपाली युवाहरूले नेपालमा रोजगार पाएको दिन होस्। म त्यस कारण बोलेको, मलाई चर्चामा आउनु छैन र मलाई चर्चादेखि डर लाग्छ। हेर्नुहोस्, चर्चा त केपी ओलीको कम छ, चर्चा त प्रचण्डको कम छ, शेरबहादुर देउवाको कम चर्चा छ, मेरो के चर्चा छ?
अब अन्तिममा तपाईँले भन्नुहोस्, तपाईँ अहिले यति बेला स्वाधीनताको लागि, नेपाली जनताको लागि, युवाहरूको लागि, विद्यार्थीको लागि लड्नु छ र देशलाई समृद्ध बनाउनको लागि मैले गर्ने हरेक कामहरू राइट हुनुपर्छ भन्ने तपाईँको जुन खालको सोच छ नि, पछि फेरि तपाईँ त्यहाँनिर पुग्दाखेरि बिग्रिनु हुन सक्नुहुन्छ नि, त्यस्तो धेरै छ नि त,
हो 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 हो, यदि कुनै दिन, सुन्नुहोस् न, कुनै दिन जति पनि हेरिराख्नु भएको छ नि युवाहरू, कुनै दिन यदि मैले यो राष्ट्रमा गद्दारी गरेँ भने, यदि कुनै दिन मैले गल्ती गरेछु भने, यदि कुनै दिन म भ्रष्ट भएछु भने, यदि कुनै दिन म पनि केपी ओली र प्रचण्ड जस्तो भएछु भने, मेरो तमाम युवा मित्रलाई आग्रह छ, एउटा खुकुरीमा धार लगाएर बसिराख्नु होला। मलाई यो
के गर्नुपर्छ गर्नु होइन।
राष्ट्रको एक युवाको खुकुरीले प्रहार गर्यो भने मलाई आपत्ति हुने छैन, मलाई कसैले मार दिँदा पनि मलाई आपत्ति हुने छैन, किनकि मलाई गलत गर्ने छुट छैन, मलाई भ्रष्टाचार गर्ने छुट छैन। मैले यो राष्ट्रका निम्ति बोल्दै गर्दा, सरकारका गलत क्रियाकलापको विरुद्धमा बोल्दै गर्दा यदि म पनि भ्रष्टाचारी भएँ, मैले पनि राष्ट्रका विरुद्धमा गद्दारी गरेँ, मैले पनि युवाहरूमाथि खेलेँ, युवाहरूसँग खेल्नु भनेको मैले आफैमाथि खेल्नु हो। यदि गरेछु भने एक गोली मेरा निम्ति राखिराख्नु र मेरो छातीमा प्रहार गरिदिँदा हुन्छ। मैले यति भने।
ओके, अब भने आजको यो भेटघाट कार्यक्रम लगभग सकिएको छ। यो समय, यो विचार, यो प्रस्तुति होइन, यहाँले देशप्रेमी होइन युवाहरूको लागि, जनताको लागि जुन खालको कुराहरू व्यक्त गर्नुभयो, त्यो कुराहरू जस्तो छ त्यो व्यवहारमै भोलि फेरि हेमराज थापालाई देख्न पाइयोस् भन्ने खालको कामना गर्दै आजको कार्यक्रममा आइदिनु भयो, हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँ आएर यति कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै म शीतल भेट पस्यालको तर्फबाट र हाम्रो मिडियाको तर्फबाट धन्यवाद छ।
धेरै धेरै धन्यवाद। जति पनि आम युवा हाम्रो नेपाली दाजुभाइहरू हेर्दै हुनुहुन्छ, एकचोटि प्रधानमन्त्रीले हाम्रो आवाज सुन्न आवश्यक छ। हामी प्रधानमन्त्रीको विरोधी मात्रै होइनौँ, प्रधानमन्त्रीले राम्रो काम गरून् भन्ने पनि हामी चाहन्छौँ। र युवाहरू के चाहन्छन्, युवाहरूले कस्तो सोच्छन्, युवाहरूले प्रधानमन्त्रीप्रति के अपेक्षा राखिरहेका छन् अथवा देशले के गरोस् भन्ने चाहन्छन्, यो कुरा सिंहदरबार र बालुवाटारले जान्न आवश्यक छ। जुन ठाउँमा छौँ, जहाँ छौँ, पूर्वमा छौँ, पश्चिममा छौँ वा विदेशमा छौँ, भ्रष्टाचारको विरुद्धमा सशक्त आवाज उठाउँ, एमसीसी जस्ता राष्ट्रघाती सम्झौताको विरुद्धमा आवाज उठाउँ। र आज मात्रै पोखरामा विद्यार्थीहरूले प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनु भएको छ, तपाईँले थाहा पाउनुभयो होला। विद्यार्थी साथीहरूलाई त्यहाँ गिरफ्तार गरिएको छ। मैले कसै अन्यायको विरुद्धमा आवाज उठाउँदै गर्दा हाम्रा आवाजहरू नरोकिउन्, हाम्रा विद्यार्थी साथीहरू गिरफ्तार नहुन्, सशक्त राष्ट्रका पक्षमा आवाज उठाउँ, अन्यायको विरुद्धमा विरोध गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश।